नरुनु तपाईँ, ल म बोलिदिन्छु।
पार्टीले गर्दा मेरो पहिलाको हस्बेन्डसँग पार्टीले गर्दा छुट्टेको सर, किनभने यो सामदोङमा उयो डिस्ट्रिक्ट कोर्टसम्म पुग्यो सर। डिस्ट्रिक्ट कोर्टमा छ होला मेरो नाम, किनभने एसडिएफकोले गाडी फुटाउँदाखेरि त्यो एसकेएमको गाडीभित्र म थियो सर।
फोटो लाउने कार्यकर्तालाई मैले भन्न चाहेको, बुझ्नुभयो? फोटो क्यालेन्डर र डायरी नाथे बाँडेको चाहिँ तपाईँहरूले चाहिँ आज सोसियल मिडियामा लाएर चाहिँ तपाईँहरूले चाहिँ भाइरल गर्छ। तर आज हाम्रो सिक्किमको चेली छोरी चेलीहरू चाहिँ आज बिचरा दुइटै किडनी फेल भएर यस्तो बिचरा लावारिस अवस्थामा बसिरहेको छ। त्यस्तो लाउनुहोस् तपाईँहरू। बहुतै दुःख लाग्दो भिडियो ल्याएर आएको छु। म चाहन्छु यो भिडियो हाम्रो सीएम साहब, सम्माननीय मुख्यमन्त्री गोले साहबसम्म यो भिडियो पुगोस्, सबैजनाले सेयर गरिदिनु होला। म आजको यो भिडियो चाहिँ मैले कुनै पनि मेरो भिडियो म सेयर गरिदिनु भयो भन्दिनँ, तर यो भिडियोमा चाहिँ मैले तपाईँहरू जति पनि मेरो फ्रेन्ड्स फलोवर्सहरू हुनुहुन्छ सिक्किमभरि सबैजनाले सेयर गरिदिनु होला। अनि यो भिडियो चाहिँ हाम्रो सीएम साहबसम्म पुगोस् है। र सीएम साहबसम्म यो भिडियो पुग्यो भने चाहिँ अवश्य पनि हाम्रो यो सिक्किमको एकजना पीडित, एकजना दुईटै किडनी फेल भएको हाम्रो पीडित चेलीले चाहिँ के अरे न्याय पाउनुहुन्छ होला। उहाँले त्यो डायलिसिस गर्ने खर्च पानी चाहिँ हाम्रो सीएम साहबले मिलाइदिनुहुन्छ होला भन्ने मैले ठुलो आशा राखेर म आएको छु यो भिडियोमा। र उहाँ चेली चाहिँ रुँदै बात गरेको चाहिँ म सानो अडियो क्लिप, लामो छ तर म सानो अडियो क्लिप म तपाईँलाई पहिला सुनाउन चाहन्छु अनि म फेरि बोल्न चाहन्छु।
सर भनिदिनु पाए अहिले भन्यो भने चाहिँ जुन मङ्गलबारेको पेम्पकी आईहरू छैन,
हजुर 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 हजुर,
उनीहरूको पछाडि लागेर म हिँडेको सर। मैले हिजो पेम्पकी आईलाई पनि मैले रिक्वेस्ट गरेर सर मैले खोजेको हो हिजो।
नरुनु नरुनु, म तपाईँको जसरी भए पनि मिलाइदिन्छु ल।
आई मेरो पैसा रोकिरहेको छ, मैले पाउनु सकेको छैन। अहिले मलाई यति साह्रो परेको छ सम्म भने सर। तर त्यो पनि उसले यस्तो भनेर भने हिजो बिहान मलाई, ए त्यो त पाकिस्तानको मान्छेलाई खोज्नुपर्छ नि, कहाँ हामीलाई हुन्छ भनेर भने उनीहरूको पछाडि लागेको हो सर म।
हजुर हजुर, नरुनु तपाईँ, ल म बोलिदिन्छु।
पार्टीले गर्दा मेरो पहिलाको हस्बेन्डसँग पार्टीले गर्दा छुट्टेको सर, किनभने यो सामदोङमा उयो डिस्ट्रिक्ट कोर्टसम्म पुग्यो सर। डिस्ट्रिक्ट कोर्टमा छ होला मेरो नाम, किनभने एसडिएफकोले गाडी फुटाउँदाखेरि त्यो एसकेएमको गाडीभित्र म थियो सर, म थियो त्यो गाडीभित्र। पछाडि नोटिस आउँदाखेरि एसकेएमको नोटिस आउँदाखेरि माथि गेजिङ डिस्ट्रिक्ट कोर्टमा बोलायो सर।
नमस्कार सबैजनालाई है। यो अडियो लामो छ है, बहुत लामो छ। र सर्वप्रथम म यहाँबाट के भन्न चाहन्छु भनेदेखि सारा सिक्किमको पार्टीको कार्यकर्तालाई आज मलाई पुरा मन दुखेको छ है। यो दिदीको बहिनीको, दिदी होस् या बहिनी होस्, बहिनीको कुरा सुन्दाखेरि तपाईँले हाम्रो कार्यकर्ताले सारा सिक्किममा क्यालेन्डर र डायरी बाँडेको चाहिँ के अरे फोटो लाउने कार्यकर्तालाई मैले भन्न चाहेको, बुझ्नुभयो? फोटो क्यालेन्डर र डायरी नाथे बाँडेको चाहिँ तपाईँहरूले चाहिँ आज सोसियल मिडियामा लाएर चाहिँ तपाईँहरूले चाहिँ भाइरल गर्छ। तर आज हाम्रो सिक्किमको चेली छोरी चेलीहरू चाहिँ आज बिचरा दुइटै किडनी फेल भएर यस्तो बिचरा लावारिस अवस्थामा बसिरहेको छ। त्यस्तो लाउनुहोस् तपाईँहरू। तपाईँहरूलाई घिन लाग्छ म तपाईँहरूको के अरे कार्यकर्ता कतिजनाको कार्यकर्ताको सोच देखेर, दिमाग देखेर, गिदी देखेर तपाईँलाई शरम लाग्दैन? डायरी र के अरे क्यालेन्डर बाँडेको के अरे फोटो अपलोड गर्नु? त्योभन्दा यस्तो खालको यो के अरे यो यस्तो दिदीहरूको सारा सिक्किममा कतिजना पीडितहरू होला, कतिजना बिमारीहरूलाई आज सीएम साहबको आँखा पुगेको छैन, गोले साहबको नजर पुगेको छैन, त्यस्तो कार्य, त्यस्तो दुखी पीडित बिमारीहरूलाई चाहिँ बाहिर निकाल्नुहोस्। अनि म यहाँबाट भन्न चाहन्छु, यो जो चाहिँ रुँदै के अरे बोल्नु भएको छ, यो दिदी हो कि बहिनी हो म चिन्दिनँ पनि, हाम्रो वेस्ट सिक्किम कलुक रिन्चेनबुङ कन्स्टिट्युन्सीको कलुक बजारको हुनुहुँदो रहेछ है। र यहाँ कुरा के छ भनेदेखि उहाँको किडनी दुइटै फेल छ। अलिकति लामो भिडियो छ, तपाईँहरू सबैजनाले सुनिदिनु होला अनि यो सबैजनाले सेयर गरिदिनु होला आजको भिडियो चाहिँ। यो चाहिँ म चाहन्छु सीएम साहबसम्म पुगोस् अनि सीएम साहबले त, सीएम साहबको नजरमा यो भिडियो पुग्यो भने चाहिँ अवश्य पनि सीएम साहबले त यो त then and there अहिलेको अहिले एक्सन लिने हो। तर आज सीएम साहबकोसम्म यस्तो हाम्रो पीडित बिमारीहरूको चाहिँ कसैले पनि के अरे बाहिर ननिकालिदिँदा खालि क्यालेन्डर डायरी बाँडेको चाहिँ के अरे भिडियो अपलोड गर्ने, फेसबुकमा के अरे फोटो अपलोड गर्ने कार्यकर्ता हुँदाखेरि चाहिँ आज हाम्रो पीडित बिमारीहरू चाहिँ आज यसरी रुँदै घरमा बसिरहनु परेको छ। दुःख लाग्छ आज। र सबैजनाले सेयर गरिदिनु होला। यो दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, कलुक बजारको हुनुहुँदो रहेछ है। र उहाँ चाहिँ लामो छ भिडियो र मैले राखिनँ। उहाँ चाहिँ 2010 देखि चाहिँ उहाँले चाहिँ सघाउनु भएको थिएछ एसकेएम पार्टीमा। अनि उहाँको फर्स्ट मिटिङ चाहिँ कलुकबाट कि मङ्गलबारी कि कहाँबाट चाहिँ भागेर आएर चाहिँ सीएम साहब हाम्रो गोले साहबको फर्स्ट मिटिङ चाहिँ के अरे गेलिङमा हुँदाखेरि चाहिँ गेलिङ सामसिङमा मिटिङ हुँदाखेरि चाहिँ उहाँ चाहिँ त्यहाँबाट पनि भागेर आएर आफ्नो गाउँको मान्छे एसडिएफ पार्टीको मान्छेहरूसँग भागेर आएर चाहिँ गेलिङमा एटेन्ड गर्नुभएको थिएछ उहाँले मिटिङ। आज दुःख लाग्छ, आज यस्तो चेलीहरू चाहिँ आज दुइटै किडनी फेल भएर बसिरहनु भएको छ। अनि उहाँ चाहिँ बिचरा आज गेजिङमा डायलिसिस गर्नु हुँदै रहेछ। र कुरा के छ भनेदेखि हाम्रो जिल्ला अध्यक्ष म्याडम, हाम्रो जुन चाहिँ सोरेङ डिस्ट्रिक्टको जिल्ला अध्यक्ष म्याडम र हाम्रो कलुक रिन्चेनपुङ के अरे कन्स्टिट्युन्सीको हाम्रो एमएलए साहब है, उहाँहरू दुईजनाले खासमा चाहिँ उहाँलाई फोन चाहिँ गर्नुभएको थिएछ है। उहाँ जो पेसेन्ट बिमारी हुनुहुन्छ, राम्रोसँगले बुझ्नु होला मेरो भिडियो, फोन गर्नुभएको थिएछ। उहाँको किडनी ट्रान्सप्लान्ट गर्ने, अब किडनी दिने मान्छे नपाउँदाखेरि चाहिँ उहाँलाई चाहिँ हाम्रो जिल्ला अध्यक्ष म्याडमले चाहिँ फोन गर्नुभएको थिएछ, तपाईँको जिल्ला डायलिसिस गर्नुको लागि चाहिँ हामीले सेमसापलाई भनेर सेमसापको अफिसमा हामीले सेमसापलाई एप्रुभल फाइल सेमसापकोमा एप्रुभल गरेर पनि तपाईँको 2 लाख रुपियाँ सेङ्सन भएको छ ल दिदी भनेर भन्नुभएको थिएछ। हुनु अब हाम्रो जिल्ला अध्यक्ष म्याडमहरूले पनि काम गरिदिनु भएको, एमएलए साहबहरूले पनि काम नगरिदिनु भएको होइन, एमएलए साहबले पनि काम गरिदिनु भएको। अनि एमएलए साहबले 15,000 दुई खेप गरेर 15,000 पैसा पनि दिनुभएको थिएछ। जहाँसम्म लाग्छ मलाई यो दिदी सिधा हो बिचरा, नडाटी भन्नुभएको छ। हाम्रो रिन्चेनपुङ कन्स्टिट्युन्सीको एमएलए साहबले दुई खेप गरेर एक ताल 10,000 र एक ताल 5,000 पैसा पनि दिनुभएको थिएछ। अनि हाम्रो जिल्ला अध्यक्ष म्याडमले चाहिँ 2 लाख रुपियाँ तपाईँको सेङ्सन भएको छ, एप्रुभल भएको छ, सीएम साहबले एप्रुभ गरिदिनु भएको छ। अनि के अरे तपाईँलाई भोलि पर्सि फोन आउँछ होला र तपाईँले त्यो 2 लाखको चेक रिसिभ गर्नु ल दिदी भनेर भन्नुभएको थिएछ हाम्रो जिल्ला अध्यक्ष म्याडमले। तर आज 3-4 महिना 5 महिना बितिसक्यो, उहाँले कहाँ कहाँ फोन गरेछ। हाम्रो राबङको पेमा छुल्टिम सरलाई अहिले ओएसडी सरलाई पनि कल गर्नुभएको थिएछ। अनि हाम्रो रिन्चेनपुङकै ओएसडी सरलाई पनि कल गर्नुभएको थिएछ। अनि थुप्रो कुरा गर्नुभएको छ उहाँले। पेमा छुल्टिम सरले कस्तो बात गर्नुभयो, हाम्रो ओएसडी सरले रिन्चेनपुङको ओएसडी सरले कस्तो खालको बात गर्नुभयो, म यहाँ उहाँको अडियो क्लिप राख्न चाहिनँ। तपाईँहरूलाई म यति नै रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू ओएसडी सारा सिक्किमको जति पनि ओएसडी सरहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ एउटा भगवान सम्झेर बात, भगवान सेकेन्ड गड सम्झेर तपाईँलाई चाहिँ कल गर्छ बिमारीहरूले, दुखी पीडित जनताहरूले है। त्यसले गर्दा तपाईँले राम्रोसँगले बात गरिदिनु होला है, नर्मल भएर बात गरिदिनु होला। म त्यो पनि तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। अनि उहाँहरूको दुःखमा तपाईँले नसके पनि तपाईँले बोलीले पनि उहाँहरूलाई एउटा आज उहाँहरू एउटा मृत्युसँग लडिरहनु भएको व्यक्तिहरू हो है, दुइटै किडनी फेल भएर बसिरहनु भएको छ। उहाँहरू चाहिँ मृत्युसँग लडिरहनु भएको व्यक्तिहरूसँग चाहिँ तपाईँहरू दुई शब्द भए पनि राम्रो बोलिदिनु होला। म यहाँबाट तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। अनि आज यो बहिनी चाहिँ गेजिङमा डायलिसिस गर्नुहुँदैछ र गेजिङबाट बिचरा भाडामा आउनु जानु गर्दैछ। उहाँले बिचरा के अरे घरमा सौदा धरी उहाँको साथीले किनेर हिजो चाहिँ उहाँको साथीले अलिक सौदा किनेर के अरे घरमा ल्याइराखिदिएको अवस्था छ। थुप्रो लामो बोल्नु भएको छ र मैले नराखेको मात्रै हो है। र म यहाँबाट चाहन्छु हाम्रो कार्यकर्ता, हाम्रो जति पनि हाम्रो के अरे सारा सिक्किमको एसकेएम पार्टीको कार्यकर्तालाई म भन्न चाहन्छु, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, क्यालेन्डर के अरे र डायरी बाँडेको फोटोहरू लगाइरहनु, नाथे दुई चार सौको पहिरो गएको जग्गामा गएर दुई चार सौको तिरपलको के अरे तिरपल दिएको चाहिँ भिडियो लगाइरहनु भन्दा चाहिँ म यहाँबाट मनदेखि नै म चाहन्छु, तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, हृदयदेखि नै मलाई पनि दुखेर नै मैले भनेको कि यस्तो बिमारीहरूको लागि चाहिँ सबैजना हाम्रो आज सिक्किमको सोसियल मिडियामा जो पनि एक्टिभहरू हुनुहुन्छ, उहाँहरू सोसियल मिडियामा एक्टिभ हुने भाइ बहिनीहरू पनि सबै बिमारीको पक्षबाट बोलिदिनुपर्छ। दुखी जनताको, दुखी पीडित भएको जो पनि पीडित जनताहरू हुनुहुन्छ उहाँको पक्षमा बोलिदिनुपर्छ। अनि एसकेएम पार्टीको कार्यकर्ताहरू पनि यस्तो पीडित जनता, यस्तो दुखी, यस्तो बिमारी जनताको पक्षमा बोलिदिनुपर्छ। आज हाम्रो कार्यकर्ताहरूको चाहिँ यो खालको डिसिप्लिन भएर जाँदाखेरि चाहिँ आज हाम्रो जनताहरू, हाम्रो आज बिमारी जनताहरू चाहिँ घर घरमा रुइएर रुन्दै सडिँदै बस्नु परेको छ। आज दुःख लाग्छ।
र म यहाँबाट एकदम सीएम साहबलाई म अपिल गरिदिन चाहन्छु र हाम्रो कलुक रिन्चेनपोङको एमएलए साहबलाई पनि म अपिल गरिदिन चाहन्छु। अनि हाम्रो के अरे हाम्रो जिल्ला अध्यक्ष म्याडमलाई, सोरेङ डिस्ट्रिक्टको जिल्ला अध्यक्ष म्याडमलाई पनि म अपिल गरिदिन चाहन्छु। तपाईँले जुन चाहिँ काम नगरिदिनु भएको होइन जिल्ला अध्यक्ष म्याडम र हाम्रो एमएलए साहबले पनि, तर उहाँको जुन चाहिँ 2 लाखको चेक स्याङ्सन भएको थियो, सीएम साहबले एप्रुभ गरिदिनु भएको थियो, त्यो कहाँ छ, के भएको छ, त्यो एकदम सिरियसली खोजिदिने म तपाईँलाई बिन्ती गरिदिन चाहन्छु। उहाँ चाहिँ यति साह्रो बिचरा अहिले फुटपाथमा आइसक्नु भएको छ, यति साह्रो बिचरा उहाँ लावारिस भइसक्नु भएको छ। आज घरमा खाने सौदा धरी छैन भनेर भन्नुहुँदैछ। यो एउटा दुःख लाग्दो कुरा हो, यो सम्झिँदा पनि आँसु झर्ने कुरा हो। र त्यसले गर्दाखेरि म यहाँबाट हाम्रो पार्टीको, सारा सिक्किमको पार्टीको जति पनि ठुला ठुला अहदामा रहने व्यक्तिहरूलाई भन्न चाहन्छु, ओएसडी साहबहरूलाई भन्न चाहन्छु, यो जो हाम्रो सिक्किमको चेली जो कलुक बजारको हुनुहुन्छ, यो जुन चाहिँ यो भिडियो तपाईँहरूकोसम्म पुग्यो भने चाहिँ सबैजनाले सोधी खोजी गरिदिनु होला। तपाईँहरू यति साह्रो मतलबी नहुनुहोस् है। सारा सिक्किमको कार्यकर्तालाई म भन्न चाहन्छु, खालि इन्जोय गरेको, प्रोग्राम गरेको, दामी दामी स्टेज प्रोग्राम गरेको मात्रै भिडियोमा अपलोड नगर्नुहोस्। मन दुख्छ आज, रुनु मनपर्छ आज यस्तो यस्तो कुराहरू सुन्दाखेरि। यस्तो के अरे दिदी बहिनीहरूले, हाम्रो सिक्किमको जनताले रुँदै फोन गर्दा कतिजनाले गर्छ मलाई, कहाँ कहाँबाट फोन गर्छ। आज म सबै कुरा म राख्न चाहदिनँ, तर म यो चाहिँ मलाई साह्रै साह्रै चित्त दुख्यो। आज दुइटै किडनी फेल भएको चेली चाहिँ आज यो खालको पीडितमा हाम्रो सिक्किमको जनता बसिरहनु परेको छ। त्यसले गर्दाखेरि सारा सिक्किमको ठुला ठुला अहदामा रहने के अरे व्यक्तिहरूलाई म भन्न चाहन्छु, ओएसडीहरूलाई सबैलाई म भन्न चाहन्छु, मन्त्री साहब, एमएलए साहबहरूलाई म भन्न चाहन्छु, आफ्नो आफ्नो कन्स्टिट्युएन्सीको बिमारी को को छ तपाईँहरूले जिम्मेवारी लिनुहोस्, तपाईँहरूले सम्हाल्नुहोस्। तपाईँहरूले यदि सक्दैन, तपाईँहरूले चाहिँ देखेर पनि नदेखेको जस्तो गर्छ भनेदेखि चाहिँ चौकी छोड्दा हुन्छ तपाईँहरूलाई। तपाईँहरूलाई चाहिँ जनताले, सिक्किमको जनताले चाहिँ आफ्नो आफ्नो कन्स्टिट्युएन्सीको जनताहरूले चाहिँ दुःखमा साथ दिन्छ होला, यो व्यक्तिले चाहिँ हामीलाई भोलिको दिनमा सपोर्ट गर्छ होला भनेर चाहिँ तपाईँहरूलाई भोट दिएर पुर्याएको है, त्यो नबिर्सिनुहोस्। जनताको आँसु चाहिँ लाग्ला, पीडित जनताहरू यसरी के अरे बिमारी जनताहरूको आँसु चाहिँ लाग्छ, यो कुरा नबिर्सिनुहोस् तपाईँहरूले। र म यहाँबाट म भन्न चाहन्छु अन्तमा पनि हाम्रो जिल्ला अध्यक्ष म्याडमलाई एकदम म धन्यवाद पनि दिन चाहन्छु। हुन त अहिलेसम्म उहाँले चेक पाउनु भएको छैन 2 लाखको है, तर उहाँ तपाईँले बिचरा काम चाहिँ गरिदिनै भएको थिएछ, तर त्यो चेक कहाँ भएको छ, के भएको छ है। र एमएलए साहबले पनि गरिदिनु भएको थिएछ। एमएलए साहबले त बिचरा 15,000 पैसा पनि दिनुभएको थिएछ। हाम्रो कलुक रिन्चेनपोङ कन्स्टिट्युएन्सीको एमएलए साहबले 15,000 पैसा पनि हेल्प गर्नुभएको थिएछ है। र विशेष गरेर म तपाईँहरूलाई नै म भन्न चाहन्छु कि यो दिदीको चाहिँ के हो, एकदम तपाईँले एकदम झट्टै इन्क्वायरी गरिदिने र उहाँलाई सुविधा दिने, उहाँलाई डायलिसिस गर्नु जाँदाखेरि हप्तामा 2 खेप गर्दो रहेछ, यो सबै चाहिँ तपाईँहरूले एकदम प्रबन्ध गरिदिने म तपाईँलाई एकदम बिन्ती गर्न चाहन्छु। उहाँ आज रुँदै के अरे बसिरहनु भएको छ रुममा। आज हाम्रो सिक्किमको, आज हाम्रो सम्माननीय मुख्यमन्त्री साहबको नजरमा पुग्यो भने चाहिँ आज बङ्गालकोहरूलाई कतिजनालाई त ट्रिटमेन्ट गरिराखिदिनु भएको छ सीएम साहबले भनेदेखि चाहिँ आज तर दुःखको कुरा चाहिँ हाम्रो सिक्किमकै जनताहरू चाहिँ बिमारीहरू चाहिँ आज रुँदै सडिँदै घरमा बस्नु परेको छ। त्यसले गर्दाखेरि म हाम्रो कलुक रिन्चेनपोङको एमएलए साहब र हाम्रो सोरेङ डिस्ट्रिक्टको के अरे अध्यक्ष, जिल्ला अध्यक्ष म्याडमलाई म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, यो चाहिँ एकदम के अरे उहाँलाई आउँदो दिनमा के अरे डायलिसिसको लागि पनि एकदम सुविधा दिलाइदिने, तपाईँले आउने जाने गाडीहरू मिलाइदिने तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु। अनि उहाँको घरमा सरसौदा कस्तो छ, के छ, घरको कन्डिसन कस्तो छ है, उहाँको खानापिना कस्तो छ, त्यो सबै तपाईँले मिलाइदिने म तपाईँलाई बिन्ती गर्न चाहन्छु। अनि त्यो जुन चाहिँ जिल्ला अध्यक्ष म्याडमले 2 लाखको चेकको एप्रुभल गरिदिनु भएको, यो जुन चाहिँ चेकको कुरा उहाँले अहिलेसम्म नपाएको कुरा छ, त्यो कहाँ के भएको छ त्यो पनि तपाईँले बुझिदिने म तपाईँलाई बिन्ती गर्न चाहन्छु। र यो म चाहन्छु यो भिडियो सीएम साहबसम्म पुग्यो भने यो आजको भोलि यो हाम्रो एउटा सिक्किमको चेलीले न्याय पाउनेवाला छ र यो तपाईँहरू सबैजनाले सेयर गरिदिनु होला। हवस्, धन्यवाद।